कहिलेकाहीँ यस्तो लाग्छ नि हैन कि जीवनको दौडमा कतै पछाडि पो पर्यो कि साथीहरू विवाह गर्दैछन्, करियरमा अगाडि बढ्दैछन्, तर आफू भने जहाँको त्यहीँ। यो आजको समयको एउटा साझा चिन्ता हो। आज हामी यही पछाडि परेको भन्ने भावनाको जड के हो भनेर बुझ्ने प्रयास गर्नेछौँ।
आखिर यस्तो किन हुन्छ त? किन यति धेरै मानिसहरूलाई लाग्छ कि उनीहरू अरूभन्दा पछाडि छन्? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई कतै न कतै छोएकै हुन्छ र यसको जवाफ हामीले सोचेभन्दा धेरै गहिरो छ।
कुरो के हो भने यो पछाडि परेको भावना वास्तवमा एउटा भ्रम हो। यो एउटा यस्तो अदृश्य सामाजिक दबावबाट जन्मन्छ जुन हामी सबैले महसुस गरिरहेका हुन्छौँ। तर यो दबाव आखिर हो तरी के र यसले हाम्रो जीवनलाई कसरी असर गर्छ?
समाजशास्त्रीहरूले यसलाई एउटा नाम दिएका छन्, सामाजिक घडी अर्थात् सोशल क्लक। यो समाजले हाम्रो लागि बनाएको एउटा नलेखिएको टाइमलाइन हो। यति उमेरमा पढाइ सकिनुपर्छ, यतिमा बिहा अनि यतिमा घर। हो, यही घडीले हामीलाई थाहै नपाई नियन्त्रण गरिरहेको हुन्छ।
तर अचम्मको कुरा के छ थाहा छ? अनुसन्धानले के देखाउँछ भने जो मानिसहरू यो सामाजिक घडीलाई पछ्याउँदैनन् नि, उनीहरू पनि उत्तिकै वा कहिलेकाहीँ त अझ बढी खुसी र सन्तुष्ट हुन्छन्। यसको मतलब समाजले कोरेको बाटोमा हिँड्दैमा खुसीको ग्यारेन्टी हुन्छ भन्ने छैन।
अब करियरको कुरा गरौँ न त। पहिलेको जस्तो सिधा र सोझो बाटो अब रहेन। आजको समयमा करियरको अर्थ र बाटो दुवै बदलिएको छ र यो घुमाउरो बाटो नै उद्देश्यसम्म पुग्ने नयाँ मार्ग बनेको छ। स्क्रिनमा देखेको यो नम्बर 12, यसले एउटा निकै रोचक तथ्य बताउँछ। अमेरिकी श्रम तथ्याङ्क ब्युरोका अनुसार एक औसत अमेरिकीले आफ्नो जीवनकालमा करिब 12 पटक जागिर फेर्छ। हो, 12 पटक। यसले के देखाउँछ भने जागिर परिवर्तन गर्नु अब कुनै अनौठो कुरा रहेन, यो एकदमै सामान्य भइसक्यो।
यो तुलनाले करियरको बदलिन्दो स्वरूपलाई छर्लङ्ग पार्छ। हिजो औद्योगिक युगमा करियर भनेको एउटा कम्पनी वा उद्योगमा सिधा भर्याङ चढ्नु जस्तै थियो। तर आज यो एउटा यात्रा जस्तो भएको छ, जहाँ विभिन्न उद्योगहरूमा आफ्नो सिपको अन्वेषण गरिन्छ। मनोविज्ञानमा एउटा निकै चाखलाग्दो अवधारणा छ, उदीयमान वयस्कता। यो खास गरी 18 देखि 29 वर्षको उमेर समूहलाई भनिन्छ। यो समय अन्तिम निर्णयहरू लिने बेला होइन, बरु काम र जीवनमा आफ्नो पहिचान खोज्ने र विभिन्न कुराहरूमा प्रयोग गर्ने एउटा स्वाभाविक चरण हो। त्यसैले यो समयमा अल्मलिनु भनेको हराउनु होइन, बरु आफूलाई खोज्नु हो।
यसको सार के हो भने आफ्नो पहिचानलाई कुनै जागिरको पदसँग मात्र जोड्नु हुँदैन। जागिरहरू त आउँछन् जान्छन्, तर जीवनको उद्देश्य स्थिर रहन्छ। उद्देश्य भनेको हामी किन त्यो काम गर्छौं भन्ने हो, के काम गर्छौं भन्ने होइन।
करियर जस्तै जीवनका अरू कोशी ढुङ्गाहरू पनि बदलिएका छन्। घर किन्ने र विवाह गर्ने जस्ता पुराना नियमहरू आजको समयमा किन र कसरी लागू हुँदैनन्। केही तथ्याङ्क हेरौँ जसले यो कुरालाई प्रष्ट पार्छ। यो चार्टलाई हेरौँ त। सन् 1980को दशकमा एउटा घर किन्न औसत आम्दानीको करिब 3 गुणा पैसा लाग्थ्यो, तर आज यो बढेर 6 गुणाभन्दा पनि बढी भएको छ। आर्थिक परिदृश्य यति धेरै परिवर्तन भइसकेको छ कि हाम्रा आमाबुवाको पालाका अपेक्षाहरू आज अवास्तविक लाग्न सक्छन्।
विवाहको कुरा गर्दा पनि समयरेखा निकै पछाडि सरेको छ। सन् 1970को दशकको तुलनामा आज मानिसहरू लगभग 10 वर्ष ढिलो विवाह गर्दैछन्। यसले के देखाउँछ भने सामाजिक मान्यताहरू पनि समयसँगै परिवर्तन भइरहेका छन्।
त्यसैले अब ध्यान कहिले विवाह गर्ने भन्नेमा भन्दा पनि कसरी गर्ने भन्नेमा हुनुपर्छ। सफल विवाहको आधार उमेर होइन, बरु भावनात्मक परिपक्वता, आत्मज्ञान र एक अर्कालाई बुझ्ने क्षमता हो।
त्यसो भए यदि करियर, घर र विवाह जस्ता पुराना कोशेढुङ्गाहरू नै सबै थोक होइनन् भने लामो र सुखी जीवनको लागि वास्तवमा के कुराले महत्व राख्छ त? अब एउटा यस्तो अध्ययनको कुरा गरौँ जुन 80 वर्षभन्दा लामो समयसम्म चल्यो। हार्वर्ड विश्वविद्यालयको यो अध्ययनको उद्देश्य एउटै थियो, मानिसको जीवनमा दीर्घकालीन स्वास्थ्य र खुशीको रहस्य के हो भनेर पत्ता लगाउनु। यो वयस्क विकासमा गरिएको सबैभन्दा लामो अध्ययनहरूमध्ये एक हो।
र त्यो लामो अध्ययनको निष्कर्ष के निस्क्यो होला? जीवनको अन्त्यमा खुशीको सबैभन्दा ठूलो कारक पैसा, प्रसिद्धि वा सुरुवाती करियरको सफलता थिएन, बरु सबैभन्दा महत्त्वपूर्ण कुरा एउटै थियो,
परिवार, साथीहरू र समुदायसँगको सम्बन्धको गुणस्तर।
यो भनाइले सायद त्यही अध्ययनको निचोडलाई सबैभन्दा राम्रोसँग बताउँछ। जीवनको वास्तविक मापन हामीले के हासिल गर्यौं भन्नेमा होइन, बरु कठिन समयमा हाम्रो साथ कसले दियो भन्नेमा हुन्छ।
अब अन्तिम खण्डमा खुसीको वैज्ञानिक समयरेखाबारे कुरा गरौँ र यो सायद हामीले सोचेको भन्दा बिल्कुलै फरक छ।
विज्ञानले न्युरोप्लास्टिसिटी भन्ने एउटा आशा जगाउने कुरा पत्ता लगाएको छ। यसको अर्थ हो, हाम्रो मस्तिष्क प्लास्टिक जस्तै लचिलो छ। यो जीवनभर परिवर्तन हुन सक्छ। यसले नयाँ कुरा सिक्न र आफूलाई बदल्न सक्छ। यसको मतलब कुनै पनि उमेरमा नयाँ सुरुवात गर्न कहिल्यै ढिलो हुँदैन।
र यो स्लाइडले खुशीको यात्रालाई देखाउँछ, जसलाई वैज्ञानिकहरू यू आकारको वक्र भन्छन्। 20-30को दशकमा उत्साह र तनाव दुवै उच्च हुन्छ। 40को दशकमा जिम्मेदारीहरूले गर्दा सन्तुष्टि प्राय घट्छ। तर त्यसपछि एउटा अचम्म हुन्छ। 50को दशकपछि सन्तुष्टि, कृतज्ञता र खुसी फेरि बढ्न थाल्छ र प्राय जीवनको पछिल्लो भागमा शिखरमा पुग्छ। यसको अर्थ जीवनका सबैभन्दा खुसीका वर्षहरू त आउने बाँकी हुन सक्छन्।